झण्डै 50 वर्षको प्रतीक्षापछि जन्मिएका थिए आरोग्य। स्कुल बसबाट ओर्लिने क्रममा चालकको लापरवाहीले 4 वर्षमै गयो ज्यान। स्कुल बसमा थिएनन् सहयोगी। झापाको गौरदह नगरपालिका 7 फगेटिभका खड्क चिमरिया र उनकी श्रीमतीका एक सन्तान थिए आरोग्य चिमरिया। लामो समयसम्म उनीहरूका कुनै सन्तान थिएनन्। झण्डै 50 वर्षको उमेरमा आरोग्यको जन्म भएको थियो। तर बुधबार आफै पढ्ने विद्यालयको बसबाट ओर्लिने क्रममा चालकको लापरवाहीका कारण घरकै आँगनमा आरोग्यले ज्यान गुमाए।
घटनास्थलमै आएर उहाँको निर्देशन गर्नु पर्यो नि त।
लुकेर होइन, यहाँ थानामा हामीहरू जाने होइन, स्पोर्टमा
हजुर, सामाजिक सञ्जालबाट हो नि त, उहाँसँग लिनुहोस्।
उहाँलाई त अब के भन्नु, अब खै त अब ड्राइभरलाई के गर्नुहुन्छ?
होइन, प्रशासन ड्राइभर
ड्राइभरलाई हाम्रो नियन्त्रणमा छ, उता कार्यालयमा लैसकेको छ।
होइन, तपाईँको अगाडि ड्राइभर ल्याउनु पर्यो, हजुरले सामाजिक सञ्जालमा हाल्नु पर्यो।
ल्याउनु पर्यो। यहाँ सुन्नुहोस् त,
भोलि हजुर उहाँहरू अलिक ठुलो पोइन्टको मान्छे हुनुहुन्छ, भोलि घुस खुवाएर तपाईँहरू आउटिङ गर्नुहुन्छ। यहाँ पत्र बनाउनु पर्छ, तपाईँहरूले रिपोर्ट लेख्नुहोस्, मुद्दा लेख्नुहोस्, मुद्दा लेखेर त्यसलाई
रिपोर्टमा आउनु पर्ने हो।
कपी गर्नुपर्छ, यही फिल्डमा हुनुपर्छ।
बच्चा हामीहरूले उसलाई जिम्मा दिएको हो।
प्रिन्सिपल चाहिँ कहाँ छ?
प्रिन्सिपल कहाँ छ, कहाँ छ?
देखै परेको छैन,
प्रिन्सिपल पनि आउनु पर्यो नि यहाँ।
यस्तो घटना हुँदा देखै परेको छैन।
अनि प्रिन्सिपल आउनु पर्यो।
घटना हुँदाखेरि बाउ पनि देखिँदैन, छोरा पनि देखिँदैन, अनि यहाँनिर फलानु
अनि यहाँ गौरीगञ्ज थानामा हामीहरू 6-7 जना जाने।
जानी जानी लापरवाही गरेर मार्छ।
जानी जानी लापरवाही हो।
अब उनीहरू देखा पर्दैन, अनि यिनीहरूले पेलेको होइन त बोर्डिङमा हाल्नु के का लागि सर हामीहरूले?
जानी जानी बस्छ मारेको।
प्रिन्सिपल यहाँ आउनु पर्यो, प्रिन्सिपल आउनु पर्यो।
त कमसेकम यो घटना भए पनि आउनु पर्ने होइन।
चलाउनै परेन, यो जानै दिनु भएन नि।
यो अमर काका आउनु पर्यो।
अभिभावक को छ?
उनीहरू यत्रो घटना भएर देखा परेको छैन।
कोही प्रिन्सिपल,
अरू बेला पनि गर्नु सक्छ यस्तो घटना होइन?
एक घन्टा हुन आइसक्यो यहाँ।
आफ्नो काम छोडेर पनि प्रिन्सिपल आउनु पर्यो परेन।
अनि यो हेपा होइन सर, कमसेकम प्रिन्सिपल यहाँ अघि नै आउनु पर्ने हो, अहिले देखा परेको छैन।
हेपेको नि, प्रिन्सिपल त ल्याउनै पर्छ, नभए त यो त कहाँ कुद्नै दिनु भएन नि गाडी।
भोलिको दिन के हुन्छ के हुँदैन के थाहा र?
त कसरी चित्त बुझाउने हामीले?
खोइ कसैलाई देखिँदैन, को हो र?
अब लाइसेन्स छ कि छैन पहिले त्यो पनि चेक हुनु पर्यो नि त।
हानेर मार्ने बच्चा यहीँ छ, हेर्नु न बच्चा टाउको किची त क्या बच्चा ओढेर।
लाइसेन्स छैन अरे, अब प्रिन्सिपल ल्याउनु पर्यो।
सबैजनालाई नमस्कार। म प्रज्ञा चिमरिया। हिजो झापा जिल्ला गौरदह नगरपालिका वार्ड नम्बर 7 मा बस्ने मेरो भाइ आरोग्य चिमरियाको निधनको खबर सामाजिक सञ्जालभरि छरपष्ट भइरहेको छ। स्थानीय स्कुल सर्जक एकता इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत मेरो भाइ 4 वर्षको स्कुलबाट घर जाने क्रममा स्कुलको बसबाट झर्न नपाउँदै बस ड्राइभरले बसलाई स्टार्ट गरेर अगाडि बढाएको हुँदा बसबाट लडेर चक्कामा परेर उसको स्पोट डेड भएको हो। मैले यो भिडियो फेसबुकमा पनि राखिसकेको छु र मैले फेसबुकमा भिडियो राख्दै गर्दा विद्यालयको लापरवाहीको कारणले गर्दा मेरो भाइले ज्यान गुमाउनु पर्यो भन्दा मलाई धेरैतिरबाट भिडियो डिलिट गर्न प्रेसर आयो। म भिडियो डिलिट गर्दिनँ, प्लिज मलाई कसैले पनि फोन गरेर भिडियो डिलिट गर्न नलाउनु होला। र विद्यालयका सञ्चालक प्रिन्सिपल सर जानुभएको रहेछ बिहान हाम्रो घरमा र उहाँको भनाइ पनि सामाजिक सञ्जालमा छरपष्ट भइसकेको छ। उहाँले दिन लागेर काल आएर मर्यो भन्ने कुरा गर्नुभयो। तपाईँ एउटा विद्यालयको सञ्चालक, विद्यालयको प्रिन्सिपल भएर बोल्ने कुरा त्यही हो। तपाईँलाई बोल्न सिकाउनु पर्ने हो। तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई बोल्न नआएको होला, तपाईँले भन्न खोजेका कुरा र तपाईँको मुखबाट निक्लेको कुरा सायद फरक पर्यो होला, तर तपाईँको पद, तपाईँको जिम्मेवारीले तपाईँलाई त्यो कुरा बोल्न दिँदैन, तपाईँको नैतिकताले तपाईँलाई त्यो कुरा बोल्न दिँदैन। मेरो भाइको मृत्युको कारण सिर्फ तपाईँको स्कुलको लापरवाही, तपाईँको सञ्चालन समितिको लापरवाही, तपाईँको स्कुलको बस ड्राइभरको लापरवाही र तपाईँहरूले स्कुलमा आफ्नो स्कुलको बसमा सहचालक नराख्नु तपाईँहरूको सबैभन्दा ठुलो लापरवाहीको कारणले गर्दा भएको हो। मान्छे मर्ने बित्तिकै कालले मरो भन्ने हो भने त आज एउटालाई ठोकिदिने, कालले मरो भन्ने, भोलि अर्कोलाई ठोकिदिने, कालले मरो भन्ने, काल आएर मरो भन्ने, त्यस्तै गर्दाखेरि भइहाल्यो नि। कसैको घर जलाइदिने, काल आएर जलो भन्ने, त्यस्तै गर्दा भयो। त्यो हो तपाईँको उत्तर। तपाईँ जतिको जिम्मेवार पदमा बसेको मान्छेले बोल्ने त्यही हो। तपाईँलाई बोल्न आउँदैन, तपाईँलाई आउँदैन, ठिक छ। तपाईँ एउटा सामान्य व्यक्ति, तपाईँ एउटा सामान्य व्यक्ति हुनुहुन्थ्यो भने तपाईँले बोल्नुभयो, तपाईँले बोलेको कुरा मिलेन, यसमा कसैलाई पनि केही गुनासो हुँदैन थियो। तर तपाईँ एउटा स्कुलको प्रिन्सिपल जस्तो पोस्टमा बसेको मान्छेले त्यो कुरा बोल्न तपाईँलाई सुहाउँदैन, किनभने विद्यालयको प्रिन्सिपल भनेको हामीले कखरा सिक्ने ठाउँको सबैभन्दा मुख्य अभिभावक हो। तपाईँ जस्तो अभिभावकले बोल्ने शब्द त्यही हो। तपाईँलाई लाज लाग्दैन? हाम्रो गल्ती भयो, हामीले गल्ती गऱ्यौँ, हामी माफ माग्छौँ, के गर्ने भनेर सरसल्लाह गर्न जाने, घाउमा मलमपट्टि लाउन जाने हो कि तपाईँले बलेको आगोमाथि झन् बाल दिने काम गर्ने हो? स्थानीयको आक्रोश तपाईँले देखिसक्नु भएको छ। कोही चुप लागेर बस्नेवाला छैन। नेपालमा यो बिगबिगी धेरै नै भएको छ कि गौरदह नगरपालिकामा लाइसेन्स भएको ड्राइभरै नभएको हो कि सहचालक बन्न लायकका मान्छे नै नभएका हुन्। कता कता मैले खबर सुन्दै थिएँ स्टाफको कमी भयो, सहचालक पठाउन पाइएन भनेको। गौरदह नगरपालिकामा सहचालक बन्ने खाले क्षमता भएका मान्छे नबस्ने त होइन होला पक्कै पनि। एउटा फर्म, एउटा स्कुलमा एउटा फर्म खुलाउनुहोस् तपाईँ, एउटा कुनै पनि पदको लागि फर्म भर्ने मान्छे हजार निक्लिन्छन्, रोजगारी नपाएर मान्छेको त्यस्तो छ देशमा स्थिति। तपाईँहरू स्टाफ कमी भयो, राख्न पाएनौँ भन्ने खाले कुरा गर्नुहुन्छ। मिलौँ, आपसी समझदारी गरौँ, हामीले जे गर्नुपर्ने हामी त्यो गर्न तयार छौँ भन्ने कुरा गर्नुभयो। ठिक छ, हाम्रो भाइ फर्काएर ल्याइदिनु, आउँछ आउँछ ल्याइदिनुहुन्छ, आउँदैन नि। हाम्रो भाइ फर्केर आउँदैन भने हाम्रो भाइलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो, हाम्रो परिवारलाई न्याय चाहियो। सबैजनालाई थाहा भएको कुरा हो। मेरो काकाले आफ्नो उमेरको 50 वर्षमा जन्माएको त्यो एउटा छोरा, तपाईँहरू छिमेकी मान्छे, तपाईँहरूलाई पनि थाहा छ, स्कुललाई पनि थाहा छ, स्कुलमा काम गर्ने हरेक स्टाफहरूलाई थाहा छ। मेरो त बिहोस काकी, उसलाई के भनेर सम्झाउने, काकाको नानी आजदेखि त्यो आँगनमा त्यो भाइ खेलेको छैन, आएन फर्केर। अब त्यो आमाको काका रित्तो भयो, बुढेसकालको सहारा सकियो। त्यो कुरालाई बुझ्नुभएको छ तपाईँहरूले? र तपाईँ त्यो शब्द गएर बोल्नुहुन्छ, आफ्नो लापरवाहीलाई लुकाउन के गर्नुहुन्छ, कति कोसिस गर्नुहुन्छ? प्लिज यस्तो कोसिसहरू नगर्नु। म यति भन्छु, मैले पटक पटक भनेको छु, हिजोको भिडियोमा पनि भनेको छु, मेरो भाइको लासमाथि राजनीति नहोस्, मेरो भाइले न्याय पाउनुपर्छ। हामीलाई कुनै पनि किसिमको केहीसँग हामीलाई लोभ लालच छैन, मेरो भाइले न्याय पाउनु पर्यो, म यति भन्छु। र तपाईँ जस्तो प्रिन्सिपल, तपाईँ जस्तो पदमा बसेको मान्छेले गएर त्यो कुरा बोल्न सुहाउँदैन। हुन त हामी तपाईँहरूभन्दा धेरै सानो होला, तर हामीले तपाईँलाई सिकाउन पनि सुहाउँदैन। हामी भनेको सामान्य हो, सामान्य मान्छे, तपाईँ भनेको स्कुलको प्रिन्सिपल जस्तो मान्छे। तपाईँको त्यो जिम्मेवारीले, तपाईँको त्यो पदले तपाईँ जिम्मेवार बन्नुपर्छ। तपाईँसँग बोल्न सक्ने स्किल हुनुपर्छ, तपाईँसँग समस्यालाई समाधान गर्न सक्ने स्किल हुनुपर्छ। हो तपाईँको जिम्मेवारी, तपाईँको पद। त्यत्तिकै प्रिन्सिपल, त्यत्तिकै हेडमास्टर, हेड टिचर, त्यत्तिकै सञ्चालक हुन चाहिँ पाइँदैन। स्कुल खोलो सञ्चालक भयो त्यो त हुँदैन नि। तपाईँसँग पनि क्वालिटी हुनुपर्छ, तपाईँसँग पनि मान्छेसँग धैर्य धारण गर्ने पनि क्षमता हुनुपर्छ, मान्छेसँग डिल गर्न सक्ने पनि क्षमता हुनुपर्छ, आफ्नो गल्ती छ भने रियलाइज गर्न सक्ने पनि क्षमता तपाईँसँग हुनुपर्छ। तपाईँको यो बोल्ने प्रविधि मलाई एकदमै मन परेको छैन। म भिडियो बनाउँदिनँ, मैले एकचोटि बोलेर हालिसकेँ, अब म हाल्दिनँ भनेको, तर जुन तपाईँले बोलेको कुरा सामाजिक सञ्जालमा छरपष्ट छ, आफ्नो लापरवाहीलाई लुकाउनको लागि तपाईँहरूले कति कति शब्दहरू बोल्दै हुनुहुन्छ, तपाईँहरूले कहाँ कहाँ गएर के के भन्दै हुनुहुन्छ, हामीलाई पनि धेरै फोन आउँछन्, हामीलाई पनि धेरै मान्छेले सुनाउँछन्, हामीलाई पनि थाहा हुन्छ। प्लिज यस्तो काम नगरिदिनु होला। तपाईँ गाउँठाउँको छरछिमेकी हो, हामी पनि त्यही गाउँठाउँको मान्छे हो। भोलि हिजो पनि तपाईँलाई हामीलाई तपाईँ चाहिन्थ्यो, भोलि पनि चाहिन्छ। त्यसले गर्दाखेरि आएर राम्रोसँग बोलिदिनु होला। यो यस्तो खालको हिजो तपाईँ कहाँ जानुभएको थियो एक्सिडेन्ट हुने बित्तिकै त्यो पनि थाहा छैन, त्यो कुराहरू नगरौँ, सकियो। तपाईँ आउनुभएछ तर आएर बोल्ने तपाईँले त्यो होइन। प्लिज अबदेखि यस्तो नगरिदिनु होला। मैले पटक पटक भनेको छु, हामीले हाम्रो भाइलाई गुमाइसकेको छौँ, अब कुनै बच्चा त्यसरी नमरोस् प्लिज।
बच्चा त्यसरी मार्न मिल्छ भन्नु त?
अन्त
अनि मान्छे ल ठिक छ, त्यसो गर, त्यसो भन त्यसले।
के भयो फेरि?
अब भोलि अर्कोलाई पनि ठोक्न सक्छ नि त यसले।
अनि कि अस्ति के भन्नु थाहा छ, काला मरो भनेर अन्त
कालायो मऱ्यो, जसलाई पनि तपाईँलाई पनि भोलि ठोकेर कालायो
मरो भन्छ तपाईँले।
काला आयो मरो भनेर भनेको भएन
भन्यो।
प्रिन्सिपल जस्तो मान्छे
को भनेर उसलाई ठडाएको त को हो?
त्यस्तो फटाइ कुरा बोल्ने हो
भनेको
त्यही त्यसले।
तपाईँ पनि हुनुहुन्थ्यो नि?
म थिएँ त। अनि ठेलो
तपाईँले भिडियो हेर्नुभयो?
भिडियो अहिले म यसो नि त, हामी आफ्नै
काला आयो
पीडामा हुनुहुन्छ, तर हामीले बुझिरहेछौँ, बुझाइरहेको छौँ नि त।
भिडियोमा चाहिँ तपाईँले काला आयो मरो भन्ने चाहिँ त्यसमा एड गरेको छ कि छैन?
गरेको छु। त्यो सबै फ्लो भइसक्यो,
पुरै कमेन्टमै आइरहेछ। त्यसलाई त त्यसको त बोर्डिङ आगै लाउनु पर्छ भनेर पुरा कमेन्टका कमेन्ट छ।
अब
न्याय भएन, यो न्याय
त्यो शब्द त्यस्तो
समाज होइन, हामी सबै समाज हो कि होइन भन्नु, समाज एकता भएको होइन।
भाइलाई यो गर्नु, उसले सोसल मिडियामा अनि सब आम जनताहरूलाई आउने यस्तो यस्तो न्याय पाएन सबै आउँछ।
अब हेरौँ न हामी। अब प्रिन्सिपल यिनीहरू छ, बोलाउन।
होइन, चल्ला मारेको त होइन नि हौ।
होइन, कुखुराको चल्ला मारेको भएको एउटा कुरा त
है।
दबाब आएको छ भनेर भन्दैछ होइन?
एकदम सही कुरा बोलेको छ उहाँले। प्रिन्सिपल जस्तो मान्छेले त्यस्तो कुरा बोल्ने हो त?
तपाईँको काल आयो मर्यो भनेको त त्यो त मैले नै रेकर्डिङ गरेको हो।
रेकर्डिङ गरेको।
अनि कस्तो खेलाची सोचेको त मान्छेलाई, कस्तो खेलाची सोचेको त?
अब कतिजना छ समाज, अब स्कुलमा अब जाने हो कि बा यहीँ बसेर कुरा छलफल गर्ने हो कि तपाईँहरूको के के निर्णय छ?
स्कुलै जानुपर्छ, एकपल्ट स्कुलै जानुपर्छ। होइन, भरेसम्म बाटो हेरौँ न त।
गरिसकेको।
त्यसो गर्नु अब एकचोटि त्यो अमर नानी आउनु, अनि यहाँ समाज सबै बसेर निर्णय कुरा गरौँ। हो, उनले पनि बाउटे कुरा गरेछन् भने त्यस पछाडि
आमा सुन्नुहोस्, यो भनेको तपाईँको सामाजिक सञ्जालमा गइसकेको छ हो कि होइन? गोप्य कुरामा राख्नु भएन। मेन भनेको गोप्यमा गराउने होइन, सबैजना समाज बस्नु पर्यो, एकट्ठा हुनु पर्यो होइन? कस कसको छोराछोरी त्यहाँ विद्यालयमा पढ्दैछ हो कि होइन? सबैजना गार्जेनहरू हुनु पर्यो र समाजमा बसेर चाहिँ प्रिन्सिपलले र तपाईँहरूको अभिभावक जो जो हुनुहुन्छ उहाँहरू मिलेर बसेर छलफल गर्नु पर्यो। त्यो हो।
तपाईँहरूको माग के छ, कसो छ?
तपाईँहरूको मागहरू पनि भन्नु पर्यो। नरुनुहोस् आमा, छोडिदिनुहोस् आमा। न अब जे हुनुभयो भइगयो। अब तपाईँको प्रिन्सिपलले बोल्ने शब्द पनि त्यो हो होइन, हो कि होइन भन्नु? प्रिन्सिपलले बोल्ने शब्द त्यो हो। उहाँ चाहिँ हजुरआमा हुनुहुँदो रहेछ। हजुर हजुर भन्नुहोस्।
प्रिन्सिपलले छुट्टी गरौँ नि, उसको मान्छे छ कि छैन? विद्यार्थी घर पुऱ्याउनु पर्दैन, पर्दैन?
पर्छ पर्छ।
घर
खलासी राख्नुपर्छ कि पर्दैन?
भन्न सक्छु। पुर्याइसकेर घर अगाडि पुर्याइसकेपछि है तपाईँको नानी जिम्मा भएर घरको गार्जेनलाई बोलाएर जम्मा लाउनु पर्यो, हो कि होइन?
किनकि यो भनेको त अब यो त समाजमा भएको कुरा हो नि त, हो कि होइन? होइन, यो त गोप्यमा राख्नु भएन, हो कि होइन? गोप्यमा त राख्नु भएन। सबैजना यहाँ समाज बस्ने हो, एकट्ठा हुने हो अनि कुरा गर्ने हो।
के डराउनु? अहिलेको युगमा पनि, अहिलेको जेनेरेसनमा पनि 21औँदेखि 22औँ शताब्दी लाग्न, 22औँ शताब्दी।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।